दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आज भदौ 14 गते शनिबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, नेपाली राजनीतिका व्यथिति विसङ्गति, भ्रष्टाचारी चोर नेताहरूका एक एक काण्ड आजको समाचारमा चिरफार गर्नेछौँ। साथै प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण, भारतसँग लम्पसार पर्ने नेताहरूको आकलनमा अब कसरी लिपुलेक र कालापानीको समाधान गर्न सक्लान् त वार्ता मार्फत, यसबारेमा पनि महत्त्वपूर्ण अपडेट आजको समाचारमा दिन गइरहेका छौँ। मौसमबारे पनि जानकारी रहनेछ। कुलमान घिसिङलाई प्रश्न, अब आफ्नै दल खोल्नुहुन्छ कि नयाँसँग मिलेर जानुहुन्छ? अन्तत एक महिने युरोप भ्रमण सकेर स्वदेश फर्किए कुलमान घिसिङ दिए यस्तो जवाब। बालेनले महानगर प्रहरीको कामबारे सिनेमा हेरे जस्तो भनेपछि सबै हाँसे। बोली व्यवहार नरम बनाउनुहोस् महानगर प्रमुख शाहलाई सेनाहरूको आग्रह। पतञ्जलि प्रकरणमा मलाई बिना कारण मुद्दा लगाइयो, माधव कुमार नेपालको गुनासो। महानगर प्रहरीको काम सिनेमा हेरे जस्तो लागेको बालेन शाहको अभिव्यक्ति कतिको जायज? उखु किसानद्वारा भदौ 25 गतेदेखि अनिश्चितकालीन राजमार्ग बन्दको घोषणा। प्रधानमन्त्री केपी शर्मा ओलीलाई बालेनको आग्रह। लिपुलेक हाम्रो हो भन्ने कुरा चीनलाई सम्झाउनुहोस्, नबिर्सनुहोस्। चीन भ्रमणमा प्रधानमन्त्री ओलीले को कोसँग गर्नेछन् भेट? भारतसँग आँखामा आँखा जुधाएर वार्ता गर्ने हैसियत छ कि छैन ओलीसँग? रवि छुट्ने भएपछि प्रचण्डलाई सुरु भयो छटपटी। यो कुरा स्पष्ट छ कि यदि रवि लामिछाने छुटे भने प्रचण्डको अब दौडधुप कहाँ हुनेछ? रवि छुटे प्रचण्डलाई सबैभन्दा ठुलो समस्या। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेकपा एमालेका नेताहरूले मधेसमा गरे भव्य स्वागत। कुलमानसँग किन क्रोध भए प्रचण्ड? वर्षमान पुलले पनि मिलाए बोलीमा लोली। दुर्गा प्रसाईले पार्टी घोषणा गर्दै राजसभाको आड खोज्दै प्रचण्ड रविप्रति किन बढाउँदैछन् सहानुभूति? विद्याबारे युटर्न लिएको देखिएपछि ओली झनै आक्रोशित, अत्तालिएको विद्यादेवी भण्डारी पक्षको निष्कर्ष। चीनमा के के विषयमा एजेन्डा लगेर गएका छन् त ओली, यसबारेमा पनि जानकारी। देशभर कतिवटा सवारी साधनबाट दुर्घटना भएर के कतिको ज्यान गयो, यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आन्दोलनरत उखु किसानले भदौ 25 गतेदेखि अनिश्चितकालका लागि राजमार्ग अवरुद्ध गर्ने घोषणा गरेका छन्। आज शनिबार उखु उत्पादन महासंघ र उखु उत्पादन हुने जिल्ला संगठनहरूको बैठकले अनिश्चितकालीन राजमार्ग पूर्ण रूपमा बन्द गर्ने निर्णय गरेको हो। बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ, संयुक्त बैठकबाट माग सम्बोधन गराउनका लागि थप निर्णायक आन्दोलन अप्यार रहेकाले सशक्त आन्दोलनका लागि सबै जिल्लाका उखु किसानहरूको सक्रिय सहभागितामा सर्लाहीको हरिवनमा 25 गते बुधबारबाट अनिश्चितकालीन राष्ट्रिय राजमार्ग पूर्ण रूपमा अवरुद्ध गर्ने सर्वसम्मत निर्णय भएकाले सो परिस्थितिमा उत्पन्न हुन सक्ने प्रतिकूल वातावरणको जिम्मेवार नेपाल सरकार, अर्थ मन्त्रालय र सम्मानीय प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय हुने जानकारी बेहोरा सार्वजनिक गरेको छ। सो अवस्थामा सिर्जना हुन नदिनका लागि सरकारले उखु किसानलाई उपलब्ध गराउन बाँकी अनुदान रकम बिना शर्त तत्काल भुक्तानी गर्ने तथा उखुको मूल्य तोक्दा किसान प्रतिनिधिहरूको सहभागिता सुनिश्चित गरी आन्दोलित किसानलाई सडकबाट घर खेतमा फर्किने वातावरण निर्माण गर्न नेपाल सरकारसँग माग गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले पतञ्जलि जग्गा प्रकरणमा आफूमाथि बिना कारण मुद्दा लगाइएको टिप्पणी गरेका छन्। नेपालको कानुनले हदबन्दी छुटलाई नियमन गर्ने सम्बन्धी विशेष व्यवस्था गरेको उनको भनाइ छ। अहिले ममाथि एउटा मुद्दा चलाइएको छ। मुद्दा के छ भने त्यहाँ मुद्दामा चारवटा कुरा छ। हदबन्दीमा भन्दा बढी जग्गा दिने काम गरेर र दिएको भन्दा बढी जग्गा बिक्री गर्न दिने काम गरेर बेठिक भयो भन्ने छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै नेपालले भने, सरकारी र सार्वजनिक सम्पत्ति हिनाबिना र हानि नोक्सानी गर्ने काम भयो। यसरी हिनाबिना र हानि नोक्सानी गरेर भ्रष्टाचारको काम भयो। पतञ्जलि प्रकरणको उक्त जग्गा मन्त्री परिषदबाट सर्वसम्मतिले निर्णय गरेर दिएको उल्लेख गरेका छन्। आफू प्रधानमन्त्री हुँदा मन्त्री परिषदमा विद्यादेवी भण्डारीदेखि नेकपा एमालेका महासचिव शङ्कर पोखरेल, सुजाता कोइराला, भीम रावल, मिनेन्द्र रिजालसम्म रहेको बताए। नेपाल सरकारले सूचित आदेश बमोजिम हदबन्दीको जग्गा राख्न दिन।
स्वीकृति दिन सक्नेछ। स्वीकृति दिँदा आवश्यक शर्तहरू तोक्न सक्नेछ, अर्थात् हदबन्दी भन्दा बढी जग्गा राख्न दिने अधिकार नेपाल सरकारसँग रहनेछ। यस केसमा क्याबिनेट नै सर्वसम्मतिले निर्णय गरेर दिएको हो। हदबन्दी भन्दा बढी जग्गा राख्न दिएर गल्ती काम भयो भन्ने कुराको कानुनी आधार छैन। त्यो बेला क्याबिनेटमा विद्यादेवी भण्डारीदेखि लिएर सुजाता कोइरालासम्म, अहिले सत्ताधारी पार्टीको महासचिव शङ्कर पोखरेलदेखि लिएर सुरेन्द्र पाण्डेसम्म, भीम रावलदेखि लिएर मिनेन्द्र रिजालसम्म थिए। यी सबैको सहमति त्यहाँ छ। क्याबिनेटको सर्वसम्मतिले निर्णय भएको हो। अहिले ममाथि मुद्दा लगाएर सरकारले आफूमाथि प्रतिशोधको राजनीति साधेको भन्दै नेपालले आपत्ति जनाएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली 5 दिनका लागि चीन भ्रमण प्रस्थान गरेका छन्। चीन भ्रमणका लागि भदौ 14 आजदेखि 18 गतेसम्मको समय छुट्याइएको अवस्थामा यस अवसरलाई नेपालले लाभमा कसरी परिणत गर्न सक्छ त? चीन भ्रमण नेपालका लागि अवसर, चुनौती र विवाद यी तिनै पक्षमा चर्चामा रहेका समय राजनीतिक कूटनीतिक क्षेत्रमा के देखिन्छन् त सम्भावित परिदृश्य, यो भने व्यापक रूपमा प्रश्न बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाँदै गर्दा नेपालले उठाउनु पर्ने लाभ के हो त? कूटनीतिक माध्यमबाट कसरी राष्ट्रहितका काम फत्ते गर्न सकिएला? अहिलेको अवस्थामा के चीन भ्रमण नेपालका लागि लाभदायक छ त? नेपालले यही भ्रमणका लागि अवसरका रूपमा प्रयोग कसरी गर्न र कुन कुन मुद्दामा कुरा गर्ने भएको छ? अनि भ्रमण र त्यहाँका कार्यक्रमहरूमा जनाइने सहभागितालाई अन्य देशसँगको सम्बन्धसँग कसरी सन्तुलित राख्ने, यो चुनौतीलाई समेत मध्यनजर गर्नुपर्ने मूल आवश्यकता देखिएको छ। अहिले खासमा अहिलेको परिस्थितिमा बेजिङ भ्रमण निकै अर्थपूर्ण ढङ्गले हेरिएको छ। चीन र भारतले नेपाली भूभाग लिपुलेख सीमाना हुँदै व्यापार गर्ने सम्झौता प्रस्तावको भ्रमण हुनाले अर्थपूर्ण रूपमा मानिनु स्वाभाविक हो। त्यति मात्रै होइन, चीनले सैन्य परेडमा सहभागी हुने विषयले नेपालको दात्री राष्ट्र मध्येको एक जापान रुष्ट बन्ने सम्मका बहस पनि सतहमा आएका छन्। कतिपयले प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमण चुनौतीपूर्ण रहेको विश्लेषण गरिरहेका छन् भने कतिपयले समस्या समाधान गर्ने उपयुक्त समय हुने विश्लेषण गरिराखेका छन्। प्रधानमन्त्री ओलीमाथि भारत चीनले नेपाललाई खबरी नगरी लिपुलेख क्षेत्र प्रयोग गर्ने सहमतिबारे स्पष्ट रूपमा समक्षसँग कुरा राख्न पर्ने चुनौती थपिएको छ। ओली आज शनिबार चीन भ्रमणमा जाँदा 18 गतेको सैन्य परेडमा सहभागी हुने कुराले विशेष गरी जापानले ओलीको चीन भ्रमणको नोटिस गर्ने देखिन्छ। जापान नेपालको दात्री राष्ट्र मध्येको एक हो। यसले आगामी दिनमा उसले हेर्ने सक्ने दृष्टिकोणमा फरक पर्न सक्ने सम्मका विश्लेषण सुरु भएका छन्, तर यसको कथा भने अर्कै देखिन्छ। प्रधानमन्त्री ओली सीमा समस्या समाधानका अलावा चीन भ्रमणलाई अवसरका रूपमा समेत लिन सक्नुपर्ने विश्लेषण भइराखेको छ। जस्तो कि नम्बर 1, पूर्वाधार र कनेक्टिभिटी विस्तारमा रेल, सडक, हवाई मार्ग र ऊर्जाका सम्भावना र सहकार्य। नम्बर 2, ओलीलाई नै गल्पासो बनेको केरङ्गो रसुवागढी काठमाडौँ रेलमार्ग। नम्बर 3, गत वर्ष मङ्सिरमा चीन भ्रमणमा पुग्दा भएको सहमति भैँसीको मासु चीन निर्यात। Number 4, belt and road BRI framework सम्झौतालाई सार्थक पार्ने प्रयास। नम्बर 5, पुनर्निर्माण, ऊर्जा, औद्योगिक, स्वास्थ्य, विज्ञान, प्रविधि, पर्यटनका सम्भावनाको खोजी। र नम्बर 6, नेपाललाई टाउको दुखाइको विषय बनेको विपद व्यवस्थापनका विषयमा अनुभव आदान प्रदान। प्रधानमन्त्री ओलीको चीन भ्रमण नेपालका लागि वित्तीय र क्षेत्रीय संवेदनशीलतामा समेत चनाखो हुनुपर्नेछ। विशेष गरी प्रधानमन्त्री ओलीलाई पुनः एकपटक राष्ट्रवादी नेताको पहिचान बनाउने अवसर जुरेको छ। चीन भारतले नेपाली सिमाना लिपुलेखका व्यापारी प्रयोजनका लागि प्रयोग गर्ने सहमति गरेपछि नेपालमा चर्को विरोध भइरहेको छ। यही बेला ओलीको चीन भ्रमणले उक्त विवाद समाधान गर्न बलियो हतियार बन्न सक्ने सीमाविदको विश्वास रहेको छ। परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार प्रधानमन्त्री ओली आज 14 भदौमा चीनको तियानजिन महानगरमा आयोजना हुने साङ्घाई कोअपरेसन अर्गनाइजेसन SCO मा सहभागी हुँदैछन्। त्यो भनेको चीनले जापानलाई 80 वर्ष अगाडि हराएको सम्झनामा सैन्य परेडको आयोजना गर्ने चलन छ, जहाँ 26 देशका राष्ट्र प्रमुखदेखि सरकार प्रमुखलाई चीनले बेजिङ भ्रमणको निम्तो दिएको हो। नेपालका लागि भने भ्रमण ऐतिहासिक बनाउनेतर्फ सत्तादेखि विपक्षी दलका नेतासम्मले सुझाव दिइरहेका छन्। यस्तोमा प्रधानमन्त्री केपी शर्मा ओलीले लिपुलेख सीमाबारे चीनलाई विश्वासमा लिएर समस्या समाधान गर्न सके पुनः राष्ट्रवादी नेताको छवि बनाउन सक्ने अवसर ओलीलाई जुरेको छ। पछिल्लो पटक प्रधानमन्त्री बने यताको ओलीको यो दोस्रो भ्रमण हो चीन। अघिल्लो वर्ष मङ्सिरमा ओली औपचारिक निमन्त्रणमा चीन भ्रमणमा गएका थिए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले अब राजनीतिमा आउने संकेत देखाएका छन्। उज्यालो नेपाल अभियान लिएर एक महिने विदेश भ्रमणबाट फर्किएका कुलमान घिसिङले विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै देशमा भएको निराशा अब हटाउनु पर्ने बताएका हुन्। विमानस्थलमा सञ्चारकर्मीसँगको कुराकानीमा अब नयाँ पार्टी खोल्ने कि नयाँ आएका शक्तिसँग मिलेर जानुहुन्छ भन्ने प्रश्न सोधिएको थियो। उनले जवाफमा भने, धेरै सुझाव आएका छन्, पार्टीभित्र होस् वा बाहिर राम्रा व्यक्तिहरू आओस्, डेलिभर दिन सक्ने टिम बनोस्। व्यक्तिगत रूपमा मात्रै प्रयास गरेर मात्रै हुँदैन, सामूहिक प्रयास हुनुपर्छ भन्ने नै हो। राम्रा व्यक्ति हरेक क्षेत्रमा आउनुपर्छ भन्ने हो। केही गर्छु भन्नेहरू एक भएर देश बनाउने अभियानमा लाग्नुपर्छ। उनले एकजना व्यक्तिले देशको समस्या समाधान गर्न नसक्ने भन्दै रूपन्देहीको उपनिर्वाचन आफ्नो प्राथमिकतामा नरहेको सुनाएका छन्। उनले भने, रूपन्देहीको उपनिर्वाचनमा धेरै जान चाहन्न, एउटा व्यक्ति गएर धेरै सुधार हुने अवस्था पनि छैन। एक ठाउँको विषयलाई लिएर मैले यो अभियान सुरु गरेको पनि होइन। रूपन्देहीको विषयलाई मैले खासै महत्त्व दिएको छैन। यसको मतलब अब 2084 मिसन 84लाई लिएर कुलमान घिसिङले अब लगतै पार्टी खोल्ने तयारीमा छन्। देश दौडाहा पनि उनले गर्ने तयारी गरेका छन् भने 77वटै जिल्ला घुमेपछि उनले पार्टी अब खोल्ने तयारी गरेका छन् र नयाँ शक्तिसँग मिल्छन् अथवा उनी नयाँ पार्टी खोल्छन् भन्ने तत्काल उनले मुख नखोलेको अवस्था छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कुलमान घिसिङसँग क्रुद्ध बनेका छन्। कुनै बेला कुलमानले नै लोडसेडिङ अन्त्य गरेको प्रचण्डको बोली फेरिएको छ। सरकारले गत चैत्रमा कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउँदा माओवादीले यसलाई मुद्दा बनाएको थियो। कुलमान बिना प्राधिकरण नै चल्न सक्दैन भन्ने भाष्य स्थापित गर्नमा माओवादी नेताहरू लागेका थिए। कारण थियो कुलमान घिसिङलाई माओवादीले अगाडि बढाएको थियो र प्राधिकरणबाट बाहिरिएपछि उनी माओवादीमा प्रवेश गर्छन् भन्ने अनुमान थियो। तर प्रचण्डको अनुमान फेल खाएपछि उनी रन्थनिएका छन्। कुलमान घिसिङ माओवादीमा प्रवेश होइन, बरु नयाँ राजनीतिक दल खोल्ने भन्दै मध्यपूर्वी देश घुमेर स्वदेश फर्किएका छन्। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई भेटेका छन्। त्यति मात्र होइन, आफू कहिले माओवादी नरहेको र नहुने समेत बताइसकेका छन्। त्यसपछि प्रचण्ड क्रुद्ध बनेका हुन्। हुन त काठमाडौँमा लोडसेडिङ व्यवस्थापन गरे बापत कुलमान घिसिङले देशभर लोडसेडिङ मुक्त भएको भन्दै जस पाए। समय यस्तो पनि आयो कि कुलमान विरुद्ध बोल्नेमाथि साइबर बुलिङ हुन थाल्यो। तर पहिले कार्यकाल सकेर घर गएका कुलमानलाई शेरबहादुर देउवा नेतृत्वको सरकारले फेरि नेपाल प्राधिकरणको नेतृत्वमा लगेको थियो। प्रचण्डको सचिवालयले 2079 को निर्वाचनमा कुलमानको पोस्टर समेत राखेर प्रचार प्रसारको माध्यम बनाएको थियो। पछि फेसबुकबाट डिलिट गरियो। तर अहिले भने प्रचण्ड कुलमानको नाम नलिई उनी विरुद्ध भाषण छाड्दै हिँडेका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा प्रचण्डले लोडसेडिङको नेतृत्व सार्वजनिक नेतृत्व राजनीतिक नेतृत्वले गरेको बताएका छन्। लोडसेडिङको कहली लाग्दो अवस्थाबाट मुक्ततिर गएपछि त्यसले एउटा गयो। तर यहाँनिर कहिलेकाहीँ के लाग्छ मलाई भने मानिसहरू कस्तो विवेक पुर्याउने कुरामा कहिलेकाहीँ कसरी चुक्छन्। यो आखिरीमा पोलिटिकल लिडरसिपको भिजन हो। उसको सपना र समर्पण नभइकन कुनै टेक्निकल मान्छेले मात्रै गरेर यो हुन्थ्यो भने त टेक्निकल मान्छे त धेरै वर्षदेखि छन् नि यहाँ। प्रचण्डले कुलमान घिसिङको नाम नलिई नागरिकले लोडसेडिङको अन्त्य गरेको जस प्राविधिक नेतृत्वलाई दिएकोमा असन्तुष्ट व्यक्त गरेका छन्। तर मान्छेहरू टेक्निकली भयो भने त्यसलाई मान्यता दिएर यही हो यो सबै उसैले गर्यो भन्ने जस्तो गरी प्रचार गर्ने जो भएको छ त्यो पनि त्यति न्यायसङ्गत भए जस्तो मलाई लाग्दैन। कुलमानको अभिव्यक्तिपछि ऊर्जा मन्त्री समेत रहेका माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले पनि बोलीमा लोली मिलाएका छन्। पुनले भनेका छन्, प्रश्न उठ्ने गर्दछ नेपालमा नीतिगत निरन्तरता छैन भनेर, तर एउटै क्षेत्र हो ऊर्जा क्षेत्र। खास गरी जलविद्युतको क्षेत्रमा, नवीकरणीय ऊर्जाको क्षेत्रमा नीतिको निरन्तरता छ। झन्डै 2 दशकदेखि एउटै नीति छ। नीतिगत निरन्तरताकै कारण परिणाम कुनै बेला 18 घण्टासम्म लोडसेडिङ हुने देशमा थियौँ, त्यो अन्त्य भएको छ। छिमेकमा निर्यात गर्दै आएका थियौँ, अहिले हामी ऊर्जा क्षेत्रमा आत्मनिर्भर भएका छौँ। कुलमान घिसिङलाई 2073 मा तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले प्राधिकरणमा लगेका थिए। मन्त्री परिषदबाट निर्णय हुने भएपछि विभागीय मन्त्री उनी थिए। पहिलो कार्यकाल सकिएपछि उनको थमौती भएन, बरु हितेन्द्रदेव शाक्य प्राधिकरणमा आए। तर केपी शर्मा ओलीको नेतृत्वको सरकार ढलेपछि सरकारले हितेन्द्रदेव शाक्यलाई ऊर्जा आयोगको सचिवालय लखेटेर कुलमान घिसिङलाई ल्याएको थियो। फेरि ओली प्रधानमन्त्री बनेपछि कुलमान घिसिङ गत चैत्रमा बर्खास्तीमा परे। यता अहिले हितेन्द्रदेव प्राधिकरणको कार्यकारी निर्देशकमा रहेका छन्। तर उनी आएपछि भने आलोचनाको शिकार भए, लोडसेडिङ हुन थाल्यो भन्दै यतिखेर जनमानसमा निकै ठुलो आक्रोश बढेको छ। कुलमान घिसिङ उज्यालोको नायक भनेर यतिखेर प्रचार गरिनुमा यो सत्यता नभएको प्रचण्डले ठोकुवा गर्दै आएका छन्।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यो कुरा स्पष्ट छ कि यदि रवि लामिछाने छुट्ने भएर उनले राजनीतिमा पुनरागमन गरे भने सबैभन्दा बढी असुरक्षित माओवादी र यसका नेता पुष्पकमल दाहाल प्रचण्ड नै हुनेछन्। किनभने दुई ठुला पुराना दल नेकपा एमाले र नेपाली काङ्ग्रेस जति नै घटे पनि समानुपातिक र प्रत्यक्ष गरी पहिलो र दोस्रो स्थान भइरहने नै छन्। आकार सानो वा ठुलो होला, यदि रासोपाले चमत्कार नै देखाएछ र पहिलो नै भएछ भने पनि त्यसपछिका दल काङ्ग्रेस र एमाले नै हुनेछन्। यहाँनिर सबैभन्दा जोखिम प्रचण्डलाई छ। एक त अब उनले चुनावमा कसैको बोही चढ्न पाउने छैनन्। काङ्ग्रेस र एमाले बरु आपसमै मिल्न सक्छन्, तर प्रचण्डलाई कहाँ थाप्न कोही हुनेवाला छैन। प्रचण्डकी छोरीका लागि पनि अब काङ्ग्रेस र एमाले आफ्नो सिट दाउमा राख्ने छैनन्। आउँदो निर्वाचनमा काङ्ग्रेस र नेकपा एमाले माओवादीसँग किन पनि गठबन्धन गर्ने छैनन् भने अब उनीहरू जित्नका लागि भन्दा पनि आफ्नो मत र सङ्गठन सुरक्षित गर्न मात्रै भए पनि सबै निर्वाचन क्षेत्रमा आफ्ना उम्मेद्वार उठाउनेछन्। विगतमा प्रचण्डले जसमाथि चढ्दो उसैको काँध बिझ्याउने खालका चत्रिकला देखाए। त्यसैले प्रचण्ड प्रवृत्तिको अन्त्य नै आउँदो निर्वाचनको एउटा महत्त्वपूर्ण एजेन्डा बन्नेवाला छ। यही बुझेर हुन सक्छ उनी रविलाई जेलभित्रै थुनिरहने र बाहिर रविका पक्षमा बोलेर उनको लोकप्रियतालाई भजाउँदै समर्थनको सहानुभूति आफू बटुल्ने दाउमा छन्। त्यही कारण प्रचण्डकै योजना र निर्देशनमा रवि लामिछाने थुनिएका हुन् भन्नेमा कुनै दुविधा छैन। अहिले पनि प्रचण्ड र रमेश लेखकको अघोषित साँठगाँठ छ भन्ने कुरा अरूले नबुझे पनि काङ्ग्रेसभित्रका पूर्णबहादुर खड्कादेखि बालकृष्ण खाँडसम्मका गृह प्रशासन बुझेका नेताहरूले राम्रोसँग बुझिसकेका छन्। रविलाई थुनेर रमेश लेखकले प्रचण्ड र आरजु राणा देउवालाई एकसाथ रिझाउने मौका पाइरहेका छन्। तर अब रविले आफूमाथि लादिएको बिगो बराबरको रकम नै अदालतमा बुझाइसकेपछि उनलाई थुनामी राख्नुपर्छ भन्नेहरूमध्ये धेरैको मुखमा बुझो लागेको छ र यसले अब न्यायिक प्रक्रियामा एउटा कोर्स लिइसकेको छ। जिल्ला अदालतले रविलाई छाड्ने आँट नगरे पनि सके उच्चबाट नसके सर्वोच्चबाट उनी अब अवश्य छुट्नेवाला छन्। रविलाई जेलमा थुनेर उनको स्पेस कब्जा गर्ने दाउमा रहेका प्रचण्डलाई अहिले यही कारण टेन्सन परेको छ, छटपटी परेको छ। नेपाली राजनीतिको एउटा लोपोन्मुख पार्टीका नेता प्रचण्ड छेपारालाई समेत लज्जित तुल्याउने गरी रङ फेर्न खप्पै छन्। उनले त्यो चरित्र रविका हकमा बारम्बार देखाइसकेका छन्। त्यसैले त उनी बेला बेला गोहीका आँसु झारिरहन्छन् र रविका समर्थकको ताली खाने प्रयास गरिरहेका छन्। तर जतिसुकै प्रयास गरे पनि रविका समर्थक कम्तीमा प्रचण्ड जस्ता नेतालाई बोकेर हिँड्दैनन्। प्रचण्डलाई बोक्ने स्तरको चेतना भएका कार्यकर्ता राजसभामा पक्कै छैनन्। प्रचण्डले 10 वर्षे जनयुद्धका नाममा ढाँटेका कारण धोका खाएर हिँडेका ती युवा क्रान्तिकारीहरूको हालत के छ र प्रचण्ड परिवारको मोज मस्ती अनि सत्ता तथा अर्थतन्त्रमा हालीमुहाली कस्तो छ भनेर छुट्याउन सक्ने खुबी प्रत्येक रासोपाका नेता कार्यकर्तासँग पक्कै छ। प्रचण्डले जस्तो कतै राजनीतिक सीमाविहीन मानवको अन्तर्राष्ट्रिय जाति हुनेछ भन्ने नारा र कहिले देशभित्रै 22-24 खालका जाति राज्यका नाराको कन्फ्युजन गराएर गरिब र बेरोजगारी नेपालीको भिड जम्मा गरेर रासोपा बनेको होइन। रासोपा एक उन्नत चेतना भएको वर्गले धानेको पार्टी हो। त्यसैले प्रचण्डले यो कुरा बेलैमा बुझ्न जरुरी छ। रवि लामिछानेको सहानुभूति भोट बटुलेर 84मा रविकै क्षेत्र निर्वाचन क्षेत्र 2बाट निर्वाचन लड्ने उनले तयारी थालेका छन्, किनकि अब उनलाई जाने ठाउँ कतै छैन। के गरून् विचार रवि लामिछानेको सहानुभूति बटुलेर फेरि रविलाई नै भित्र थुनेर उनले रविकै क्षेत्र नम्बरबाट लड्ने तयारी गरेका छन्। प्रचण्डले रासोपा लगायतका दलहरूलाई गणतन्त्रको फुलबारीमा फुलेको सुन्दर फुलको रूपमा व्याख्या गर्छन्, तर अहिले प्रतिपक्षमै रहेको रासोपा सत्तापक्षीय दल काङ्ग्रेस र एमालेसँग सङ्घर्षरत छ। सहकारी ठगी प्रकरणमा रासोपा सभापति रवि लामिछाने बिचरा कारागारमै छन्। कारागार मुक्त हुन रविले अनेकौं प्रयास गर्दा पनि सफलता प्राप्त भएको छैन। यही बेला कोशीमा पुगेर प्रचण्डले रासोपा बचाउने जिम्मेवारी पनि आफ्नै काँधमा आएको टिप्पणी गरे। ओली देउबा नेतृत्वको गठबन्धन बनेको बेला प्रतिपक्षलाई बलियो आधार भनेको रासोपा प्रचण्डलाई। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। महानगरपालिकाका मेयर बालेन्द्र शाहले महानगर प्रहरीको काम सिनेमा हेरे जस्तो लाग्ने बताएका छन्। 33औं महानगर प्रहरी दिवसको अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले सानोमा आफूले हलिउड फिल्म हेर्दाखेरि सिटी पुलिसले गरेको जस्तो काम अहिले काठमाडौँ महानगर प्रहरीले गरिरहेको बताएका हुन्। सानोमा हामी हलिउड फिल्महरू हेर्थ्यौँ, त्यसमा न्युयोर्क सिटी पुलिसको काम हेर्दाखेरि देशका सिटी पुलिस कस्तो हुनुपर्छ भन्ने कुराहरू सिनेमा मात्र हेर्न पाइने होला जस्तो लाग्थ्यो पहिले। अचेल चाहिँ तपाईहरूको काम हेर्दाखेरि कहिलेकाहीँ सिनेमा हेरे जस्तो पनि लाग्छ। फिल्ममा देखाइदिने काम यथार्थमा हुनु खुसीको कुरा भएको उनले बताए। उनले काठमाडौँ महानगरबाट धेरै पालिकाहरूले काम गर्ने शैली सिक्न खोजेको पनि बताएका छन्। त्यसमा महानगर प्रहरीको ठूलो योगदान रहेको बालेनको भनाइ छ। जुन ठाउँहरूले काठमाडौँ महानगरपालिकाबाट केही सिक्न खोज्नुहुन्छ त्यो सिकाइमा तपाईहरूको ठूलो योगदान छ। सार्वजनिक सम्पत्ति संरक्षण, अतिक्रमण हटाउनेदेखि लिएर काठमाडौँ महानगरपालिकामा सुशासन सुव्यवस्था अनुगमन गर्ने कामहरूमा तपाईहरूको उल्लेखनीय योगदान रहन्छ। काठमाडौँ महानगरपालिकालाई जसरी एउटा राजधानीको रूपमा चिनिन्छ, महानगर प्रहरी बल पनि काठमाडौँको एउटा पर्याप्तवाची पहिचानको रूपमा स्थापित भएको बालेनले बताएका छन्। महानगर प्रहरीले देखाएको कर्मनिष्ठा योगदानहरू अहिलेको बितेको 3 वर्षमा मात्रै नभएर आगामी दिनहरूमा पनि विभिन्न सिटी पुलिस तथा स्थानीय सरकारहरूलाई एउटै सिकाइको रूपमा रहने उनको जोड रहेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा फर्किने बाटो आफूले खोलिदिएको दावी गरेका छन्। आफूले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङलाई राजनीतिमा ल्याएपछि विद्यादेवी भण्डारीलाई पनि राजनीतिमा आउन बाटो खोलेको प्रचण्डको भनाइ छ। पत्रकारहरूसँग कुरा गर्दै प्रचण्डले भने, पहिला मैले उपराष्ट्रपतिजीलाई पार्टीको सक्रिय राजनीतिमा ल्याइसकेपछि त्यसले कहीँ न कहीँ प्रत्यक्ष वा परोक्ष रूपमा विद्यादीलाई ढोका खोलिदिएको हो। उनले पूर्व राष्ट्रपति र उपराष्ट्रपतिलाई सक्रिय राजनीतिमा आउन संविधानले नरोक्ने बताए। उनले भने, हाम्रो संविधानले ऐनले कानुनले कसैले पनि राष्ट्रपतिलाई सक्रिय राजनीतिमा नआउनु भनेको छैन, कुनै पार्टी राजनीतिमा नआउनु भनेको पनि छैन। नेकपा एमाले राष्ट्रपति भएका व्यक्ति सक्रिय राजनीतिमा फर्कन नहुने भन्दै विद्याको पार्टी सदस्यता नवीकरण नगर्ने निर्णय गरिसकेको छ। प्रचण्डले भने पूर्व राष्ट्रपति र उपराष्ट्रपति राजनीतिमा फर्कनु सामान्य विषय भएको बताउँछन्। पहिला प्रधानमन्त्री ओलीकै सहमतिमा विद्यालाई पार्टी सदस्यता दिएको बताउँदै उनले चीन भ्रमणपछि भने विवाद सिर्जना भएको प्रचण्डको दावी छ। विद्या भण्डारी जो अहिले सक्रिय राजनीतिमा आउन चाहनु भएको छ, त्यो सदस्यता नवीकरण त्यो पार्टीको नेतृत्व केपी ओलीजीकै सहमतिमा भएको हो भन्ने कुरा पनि अब त छर्लङ्ग भएको छ। चीन भ्रमण ओलीकै सहमतिले भएको हो। भोलि गएर अध्यक्ष बनाउने कुरा पनि उहाँहरूको बीचमा पहिला चलेको हो, तर पछि चीन भ्रमणबाट आएपछि सायद के भयो उहाँहरूको त्यहाँ म जान्न चाहन्न। पार्टी सदस्यता नपाएपछि विद्या भण्डारीको आगामी योजना प्लान बी बारे पत्रकारले राखेको जिज्ञासामा प्रचण्डले भने अनभिज्ञता प्रकट गरेका छन्। यो बीचमा विद्याजीसँग कुनै सम्पर्क भएको छैन, कुराकानी पनि भएको छैन। अब देशको राजनीति कता कसरी जान्छ भन्ने बारेमा चासो हुनु स्वाभाविक हो। प्रत्यक्ष परोक्ष कुरा त बुझिएकै छ। अहिलेको गठबन्धन सरकारले जसरी काम गरेको छ त्यो प्रति आम जनतामा आक्रोश छ, असन्तुष्ट छ। उनले राष्ट्रपति र उपराष्ट्रपतिलाई राजनीतिमा फर्कनका लागि रोक्न नमिल्ने बताए। दुनियाँमा त्यस्ता धेरै उदाहरण छन् जो राष्ट्रपति भएपछि प्रधानमन्त्री भएका छन्, प्रधानमन्त्री भएपछि फेरि राष्ट्रपति भएका छन्। पूर्व प्रधानमन्त्री प्रचण्डले भने अन्तर्राष्ट्रिय क्षेत्रको अनुभवको कुरा गर्ने हो भने राष्ट्रपतिहरू महानगरपालिकाको मेयर भएका उदाहरण पनि छन्। त्यसकारणले विद्यादेवी भण्डारीलाई राजनीतिमा फर्कनुमा रोक्नु यो सरासर नेकपा एमालेको गलत प्रक्रिया भएको समेत बताएका छन्। विद्यादेवी भण्डारीलाई राजनीतिमा आउन रोक्नबाट ओलीले ठूलो षड्यन्त्र रचेको र त्यो सफल नहुने समेत ठोकुवा गरेका छन्। दर्शक महानुभाव, आउनुहोस् आजको अब अन्तिम खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले लिपुलेख हाम्रो हो भन्ने चीनलाई सम्झाउन नबिर्सन ओलीलाई आग्रह गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली एससीओ शिखर सम्मेलनमा भाग लिन चीन प्रस्थान गरेको सन्दर्भमा बालेन्द्र शाहले उनलाई शुभकामना दिँदै सुझाव दिएका हुन्। उनले लिपुलेख नाकाबाट व्यापार पुनः सञ्चालन गर्ने भारत र चीनको सहमतिले हाम्रो सार्वभौमिकतामाथिको अतिक्रमण गरेको उल्लेख गरेका छन्। चीन भ्रमणको शुभकामना प्रधानमन्त्रीज्यू। नेपालको लिपुलेख नाकाबाट व्यापार पुनः सञ्चालन गर्ने भारत चीनको सहमतिले हाम्रो सार्वभौमिकमाथिको आक्रमण गरेको छ, त्यो हाम्रो नै भन्ने नै कुरा चीनलाई सम्झाउन नबिर्सनुहोला। पछिल्लो समयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग ओलीको टकराव केही साम्य भएको छ र बालेन शाहले पनि प्रधानमन्त्री ओलीलाई चीन भ्रमणको शुभकामना दिएसँगै कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको हो भन्ने कुरा ओलीलाई सम्झाउन समेत आग्रह गरेका छन्। हाम्रो भूभाग हो, हाम्रो भौगोलिक अखण्डताको स्वतन्त्र हकलाई कसैले पनि हस्तक्षेप गर्न हुँदैन। त्यसकारण पनि प्रधानमन्त्री केपी शर्मा ओलीले यो विषयमा चीन र भारतका राष्ट्र प्रमुखहरूसँग आँखामा आँखा जुधारी यो कुरालाई राख्नुपर्ने राजनीतिक विज्ञहरूले बताउँदै आएका छन् र बालेन शाहले पनि ओलीलाई यो सुझाव दिएका छन्। के बालेन शाहले दिएको सुझावलाई केपी शर्मा ओलीले कार्यान्वयन गर्लान् त? यो विषय भने गौण रहेको छ, केही दिनमै थाहा लाग्नेछ।